टिकट नहराउनु होला है कसैले। ल, उहाँ पारी चेक हुन्छ, वारी पारी है। तपाईँहरूलाई चाहिन्छ क्या ओहोर दोहोर गर्दाखेरि। ल, कतिजना हो? दुईजना हो। 70। यो टिकट हजुरहरूले नफाल्नुहोस् है, तपाईँहरूलाई चाहिन्छ ओहोर दोहोर गर्दाखेरि पारी चेक पनि हुन्छ। ल लिनुहोस्।
मित्रहरू, स्वागत गर्न चाहन्छु। म हुँ निमा पङ्छुवा र फेरि आज म यो श्रम संस्कृति पार्कमा छु। श्रम संस्कृति पार्कमा हिजो बैशाख 1 गते नयाँ वर्षको दिन व्यापक रूपमा घुइँचो थियो र आज दोस्रो दिन पनि यहाँनिर घुइँचो छ। घुमघाम गर्न आउने, विशेष गरी धरानभन्दा बाहिर धरानको पनि, त्यसै गरी आन्तरिक पर्यटन प्रवर्धनका लागि यसले ठुलो महत्त्व लिएको छ, त्यो आफ्नै ठाउँमा छ। त्यति मात्र होइन, हिजो मात्र नयाँ वर्षको अवसरमा श्रम संस्कृति पार्कमा घुमघाम गर्दाखेरि ठुलो आम्दानी भएको प्राप्त जानकारी भएको छ र के कति आम्दानी भयो भन्ने कुरोहरू पनि तपाईँलाई म जानकारी दिनका लागि आज तिनवटा काउन्टर छ, तिनवटा काउन्टरमा सोध्नेछु र जम्मा हिजो नयाँ वर्षमा कति भयो र आज अहिले चालु कति भइरहेको छ भन्ने कुरा जानकारी दिन्छु। यसभन्दा अगाडि वर्षभरिमा 1 करोडभन्दा ज्यादा आम्दानी गरिसकेको श्रम संस्कृति पार्क, जहाँनिर चाहिँ धरान लगायत धरानभित्र अनि बाहिरका लाउरे समुदायहरू विभिन्न व्यक्तिहरूले सहयोग गरिएर यो श्रम संस्कृति पार्क बनिएको हर्क साम्पाङको भिजनमा यसरी एउटा धरान उपमहानगरपालिकालाई आम्दानीको स्रोतको रूपमा अगाडि बढिसकेको छ। तर फेरि यहाँनिर फेरि आरा धरान क्षेत्रमा अलिकति भत्किँदै गएको छ, त्यसमा वास्ता गरिएको छैन भनेर पनि व्यापक रूपमा आलोचना भएको छ। त्यो ठाउँमा पनि म तपाईँहरूलाई लगेर देखाउनेछु। र अहिले यो काउन्टर छ, यो काउन्टर तल्लो काउन्टर, यहाँनिर एसडिएस रक गार्डनको काउन्टरमा म जानेछु, के कति आम्दानी भएको छ बुझ्नेछु। धमाधम आज दोस्रो दिन पनि
एकदम हजुर, आज पनि गयो हो हजुर। 2 4 6 8 10 11 12 13 14 बुङ गइसक्यो आज पनि।
भाइ भाइ मेरो भयो ल सबजना।
14 बुङ, एउटा बुङमा कति हुन्छ? 100 हुन्छ, 100 हुन्छ है, 3500,
एउटा बुङमा 100वटा हुन्छ हजुर। 3500को हो, 35वटा। 12 भनेपछि 12 इन्टु 35 भनेपछि 42,000 त आज पनि भइसक्यो हजुर।
42,000। यति बेला समय कति भएको छ?
अझै पनि तपाईँको 4 बज्यो अहिले, ठ्याक्कै 4 बज्यो।
4, ठ्याक्कै 4 बज्यो है। 4 बज्दाखेरि 42,000 सङ्कलन भयो।
हजार आइसकेछ।
अनि हिजो 1 गतेको दिन, पहिलो दिन यहाँ यो काउन्टरबाट कति सङ्कलन भयो?
यो काउन्टरबाट तपाईँको हाम्रो लगभग अब हामीले बुझाएको चाहिँ हामीले कति छ भने नि, हामीले बुझाएको चाहिँ तपाईँको 98,000, 98,000।
98,000 यही काउन्टरबाट।
तर हाम्रो 1 लाख बढी कटेको यहाँ हामीले टिकट उयसको लागि राख्नु पनि पर्ने हुन्छ होइन।
अर्ध घन्टा पुरा नसकिएको कारणले गर्दाखेरि।
अर्ध होइन, पुरा नसकेकन, पुरा सकेकन हामीले 2-3 बुङ चाहिँ हामी राख्छौँ क्या, यहाँ चेन्ज चाहिन्छ नि त।
ए हजुर,
त्यही भएर चाहिँ हामी 1,25,000 जस्तो भएको थियो हजुर।
हिजो। ओहो, निकै उठेछ।
हस्, हजुर, आइसक्यो हजुर।
भनेपछि आज अहिले 4 बजीसम्म नै 42,000। हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई।
हस् हस्। दर्शक मित्रहरू, यो एसडिएस रक गार्डनको काउन्टरमा हिजो बुझाउनु भएको 98,000 र जम्मा सङ्कलन भएको 1,25,000 भनेर प्राप्त जानकारी दिइसक्नु भएको छ। अब म तपाईँलाई एसएनएस रक गार्डनमा रहेको काउन्टरमा जानेछु र अन्तिममा माथि अन्तिम काउन्टरमा त्यहाँनिर टोटल्ली उहाँहरूले बुझाउनुहुन्छ र टोटल बुझाइसकेपछि हिजो मात्र कति सङ्कलन भयो भन्ने कुरोहरू पनि तपाईँले जानकारी गर्नुहुन्छ। आज मात्र अहिले 4 बज्दासम्म 42,000 रुपियाँ सङ्कलन भइसकेको पनि एसडिएस रक गार्डनको काउन्टरबाट प्राप्त जानकारी दिनुभएको छ। अब म तपाईँलाई एसएनएस पार्कमा रहेको काउन्टरतिर लाँदैछु र अहिले म एसएनएस पार्कमा रहेको यो टिकट काउन्टरमा आएको छु। यहाँनिर पनि उत्तिकै छ। आज पनि पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, आज पनि घुमघाम गर्नेको सङ्ख्या निकै ठुलो छ। एसएनएस पार्कमा रहेको यो टिकट काउन्टरमा आएको छु। हाम्रो सङ्गीता म्याम हुनुहुन्छ। सङ्गीताजी, आज कति सङ्कलन भयो?
हजुर,
के तथ्याङ्क छ आजको?
आजको छ त 1 2 3 4 5 6 7 8।
8 बुङ सक्यो है। 8 बुङ भनेपछि कति हो यो? 35, एकजना बराबर 35 है,
28,000, 28,000।
28,000 भनेपछि पल्लो एसएनएस पार्कमा 28,000, उता
एसडिएस हो पार्टी।
एसडिएस रक गार्डन, एसडिएस रक गार्डनमा 4 बजीसम्म 42,000 सङ्कलन भएछ।
अनि सङ्गीताजी, हिजोको कति भयो यहाँ यो काउन्टरबाट हिजो?
हिजो हामीले 2500 बुङ, ए 25वटा क्या, जस यो बुझाएको 87,500।
कति भयो त्यसको हिसाब गर्दाखेरि? 87,500 हिजो भने चाहिँ आज 28,000 सङ्कलन भयो।
हजुर, भने चाहिँ 87,500 बुझाएको।
सङ्कलन चाहिँ
अनि सङ्कलन त एक बुङ बस बेसी यस्तो चान्चुन राख्नुपर्छ नि त अर्को दिनको लागि।
बढी खुद्राहरू त्यही भन्ने हुन्थ्यो उता पनि।
खुचुरा यस्तै हो।
भनेपछि आज पनि उत्तिकै भिड छ त्यसो भए है?
आज पनि उत्तिकै छ, यहाँ पनि छ नि सकेको। यसले त 9 बुङ पो हुन्छ त यहाँ त।
9 बुङ भयो।
बुझाउने चाहिँ यो हो क्या, आज बुझाउने चाहिँ आज चाहिँ यो चाहिँ अब चान्चुनको हो नि त, खुद्राको लागि।
ए बुझाउने चाहिँ त्यो, अनि अरू चाहिँ रहने चान्चुनको लागि, खुद्राको लागि। ल
त्यसरी गर्नु पर्यो नि सर, होइन र?
ठिक।
सजिलोको लागि। यस्तो छ पैसा,
खुद्रा भएको त झन् राम्रो हो नि, कहिले कहिले खुद्रा आवश्यक पर्छ नि त।
राम्रो, भोलिको लागि सजिलो हुन्छ, भोलि पर्सिको लागि।
भर्खरै प्राप्त जानकारी मैले लिएँ SNS पार्कमा रहेको यो काउन्टरबाट र 4 बजेसम्ममा यति बेला 28,000 सङ्कलन भएको छ भने SDS rock गार्डनमा 42,000 आज सङ्कलन भएको छ भनेर प्राप्त जानकारी दिनुभएको छ हाम्रो SNS पार्कमा रहेको सङ्गीता राईले। र अब म माथिल्लो काउन्टरमा जान्छु। माथिल्लो काउन्टरबाट हिजोको टोटल र आजको के कति आम्दानी भएको छ भनेर टोटल्ली हिजोको आम्दानी चाहिँ तपाईँलाई फाइनल आम्दानी जानकारी गराउनेछु। र आजको भने यति बेला 4 मात्र बजिरहेको छ, अझै 2 घन्टा बाँकी छ र धेरैजना महानुभावहरू आइरहेको कारणले गर्दाखेरि आजको हिसाब भने भोलि मात्र जानकारी थाहा पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि एक्चुअल्ली सही तथ्याङ्क भनेको चाहिँ भोलिपल्ट मात्र जानकारी हुन्छ, किनकि धरान उपमहानगरपालिकाको राजस्व काउन्टरमा उहाँहरूले बुझाउनुहुन्छ, बुझाइसकेपछि कति बुझाएको भनेर उहाँहरूले पनि अर्धकटी लिनुहुन्छ, बुझाइसकेको एउटा निस्सा प्राप्त गर्छ। त्यो मात्र एउटा आधिकारिक हुने भएको कारणले गर्दाखेरि नि अब हिजो के कति भयो, कसले के कति हाल्यो मलाई थाहा भएन, तर एक्चुअल्ली सत्य तथ्य यथार्थ चाहिँ तपाईँलाई आज मात्र जानकारी हुन्छ। अब म तपाईँलाई माथि आराधरान क्षेत्रमा रहेको काउन्टरमा लगेर जाँदैछु, त्यहाँबाट के कति सङ्कलन भएको छ हिजो र आज कति भएको छ करेन्ट रूपमा भन्ने कुरा जानकारी गराउनेछु। अहिले म श्रम संस्कृति पार्क आराधरान क्षेत्रको प्रवेशद्वारमा आएको छु। यहाँ पनि एउटा काउन्टर छ र अघि दुईवटा जुन काउन्टर छ त्यहाँनिर प्रति व्यक्ति रु 35 रुपियाँ लिन्थ्यो भने यो काउन्टरमा भने रु 20 प्रवेश शुल्क लिने गरिएको छ। र यसरी छुट्टा छुट्टै तिनवटा काउन्टर राखिएको छ। प्रवेश गर्दाखेरि यताबाट प्रवेश गरिन्छ भने निकास भने उता मूल ढोकाबाट भइरहेको हामी देख्न सक्छौँ।
होइन, मान्छे टेर्नु भएन कि जबरजस्ती छिरिदिनु भयो। टिकट काट्न लाग्दा मेरो पालो यहीँ उठ्यो।
त्यहीँ छिकिदिएको है, बाटैमा कडा कडा दियो कडा।
एनी how
र प्रवेश गर्दाखेरि यतापट्टि अनि बाहिरदाखेरि यतापट्टि।
यो 20 रुपियाँ नाचिरहेको छ। लु आउनु। खोइ खोइ बाजे, खोइ बोजू बोजू जानुहोस् जानुहोस् बाजे। बोजू खै आउनु।
आउँदैछु।
सातजना आउनुहोस् यता, टिकट यता काट्नु आउनुहोस् है यता।
किन बाहिर चारवटा
सातजना तपाईँको छोरा त्यो त हेर्नु न, मान्छे टेरेन कि जबरजस्ती गइदियो नि।
कतिवटा मैले कति पुगेको छ भने कतिवटा चारजना।
बोला न मम्मीहरूलाई।
म फेरि के भन्छ, हराना गर्न नमिल्ने, त्यही भएर यहीँ आएर उभिँदैछु।
हामीलाई नि तिनवटा।
20 रुपियाँ सिस्टर सिस्टर
ए ए ए
कतिजना?
तिनजना।
60 रुपियाँ।
मसँग जाऊ, मसँगै पैसा
बाटो छोडिदिनु न अलिकति, यतैबाट आउँदा उताबाट निस्किने, उताबाट यताबाट।
कति रुपियाँ रे?
फेरि अब किन छिर्नु?
कति? 80 रुपियाँ।
के भयो?
10 मिनट हुन्छ अहिले पैसा।
मान्छे कराउँदा कराउँदा घाँटी सिकेर।
टेन्सन बोकेर हिँडेको हो नि त म त।
अनि आज चाहिँ कति सङ्कलन
आज पनि आइसक्नु भयो त्यहाँ टिकट थुपार्दैछु, अहिले गर्नुपर्छ भरे ल।
ए गर्नुपर्नेछ? हिजो जम्मा टोटल कति भयो?
हिजो टोटल 2,75,500।
2,50,500 जम्मा भयो हिजो मात्र। भनेपछि आज पनि निकै भिडभाड छ छैन?
आज छैन निकै त, खै आज म एक्लै भएर पो त म अब टेर्दैन मान्छे, अनि भिडभाड त छैन नि, म एक्लै छु नि, त्यही भएर भित्र बाहिर अब यता टिकट काट्न आउनुहोस् भने टिकट काट्दै गएर यताबाट चार पाँचजना गुटुटुटु उहाँ पुग्छ।
छिरिहाल्छ,
अब म के गर्ने, कुरुरु दौडिँदै उहाँ पुग्छ।
बरु यहाँनिर बाहिर बस्यो है सजिलो।
अब
यो पनि एउटा आइडिया, कायदा, दिमाग लगाएछ दिमाग।
आइडिया, दिमागको आइडिया। आउनु कतिजना यता टिकट
र म ठ्याक्कै यति बेला श्रम संस्कृति पार्क आरा धरान क्षेत्रमा प्रवेश गरिसकेको छु। अनि मैले हिजो 2083 साल बैशाख 1 गते श्रम संस्कृति पार्कमा घुम्न आउँदाखेरि जम्मा कति आम्दानी गर्यो अथवा प्रवेश शुल्कबाट के कति आम्दानी गर्यो धरानले भन्ने कुरोहरू जानकारी लिएर आइसकेको छु। र हिजो मात्र 2,75,500 रुपैयाँ जम्मा तिनवटा काउन्टर छ, तिनवटा काउन्टर मध्येबाट टोटल गर्दाखेरि 2,75,500 रुपैयाँ सङ्कलन भएको कुरा यो आरा धरान क्षेत्रमा रहेको माथिल्लो काउन्टर छ, माथिल्लो काउन्टरबाट प्राप्त जानकारी दिएको छ। अघि नै मैले तपाईँलाई जानकारी दिएँ, यहाँनिर तिनवटा काउन्टर छ, एसडिएस रक गार्डन, त्यसै गरी एसएनएस पार्क अनि आरा धरान क्षेत्र श्रम संस्कृति पार्कको यो तिनैवटा काउन्टरबाट छुट्टा छुट्टै सङ्कलन गरिन्छ र अन्तिममा यहाँ काउन्टरमा रहनुभएका कर्मचारी जो यहाँनिर काउन्टरमा बस्नुहुन्छ उहाँले चाहिँ टोटल जम्मा गरिसकेपछि धरान उपमहानगरपालिका राजस्व कार्यालयमा बुझाउनुहुन्छ र त्यहाँबाट एउटा निस्सा प्राप्त गर्नुहुन्छ। यसरी जानकारी दिएअनुसार 2,75,500 रुपियाँ हिजो नयाँ वर्षको पहिलो दिनमा जम्मा भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। म आरा धरान क्षेत्रतिर जाँदैछु। आरा धरान क्षेत्रको पूर्वपट्टि रहेको ग्याबिङ छ, त्यो ग्याबिङ अलिकति ढल्न आँटेको भन्ने कुरो निकै व्यापक रूपमा सामाजिक सञ्जालमा आलोचना भएको छ। कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले वास्ता गरेको छैन भनेर आलोचना गरिरहँदाखेरिको अवस्थामा त्यहाँको अवस्था के रहेछ त भन्ने कुरोहरू पनि जानकारी दिन चाहन्छु। यसभन्दा अगाडि म्याक्स टिमले त्यहाँनिर ग्यापिङ लगाएका थिए र त्यो ग्याबिङ कुन अवस्थामा कसरी जीर्ण भएको छ अथवा के भएको छ भन्ने कुरोहरू पनि यहाँलाई जानकारी दिन चाहन्छु। म आरा धरान ठ्याक्कै आइपुगेँ। अत्यन्त राम्रो सुन्दर छ आरा धरान, यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले। र यसको तल्लोपट्टि नै ग्याबिङ राखिएको छ, ग्याबिङ लगाएको छ। अनि यो चाहिँ गोर्खा चौतारीको यो क्षेत्र परिसर अत्यन्त आकर्षक सुन्दर छ। आरा धरान क्षेत्र अत्यन्त आकर्षक। यहाँ माछा पनि राखिएको छ। धरानको नाम कसरी रह्यो भन्ने कुरा त अब यो आरा धरानको स्ट्याचु प्रतिमाले पनि जानकारी दिन्छ। यो वाल हो, यो वाल यसरी लड्न आँटेको छ। गत साल म्याक्स टिमले लगाउनु भएको थियो भने यसमा पुरा आलोचना भइसकेपछि भने अहिले अब यसलाई अलिकति संरक्षण गर्न कामहरू थालिएको हामी देख्न सक्छौँ। र यहाँ ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाको आडलाई मानेर फेरि पनि यो ग्यापिङ लाउँदाखेरि यसको मजबुती बेग्लै हुन्छ, नत्र भने फेरि पनि यहाँ यस वर्षको भेलले यो क्षेत्रमा अलिकति ताण्डव मचाउन सक्ने अवस्था देखिन्छ। र यहाँ जुन विद्युत गृहको लागि पाइप जोडिएको थियो नि, त्यो पाइप अहिले अलिकति क्षतिग्रस्त भएको हामी देख्न सक्छौँ। र यो क्षेत्रलाई संरक्षण नगरिएको भनिसकेपछि निकै आलोचना बढेको थियो भने अहिले कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यो वाल लगाउने कामहरू भइरहेको छ। यसभन्दा अगाडि म्याक्स टिमले लगाउनु भएको जाली म्याक्स टिम भनेर अलिकति चर्चामा आएको थियो र यो जाली अलिकति लेन्जिङ भएको छ। समयमा फेरि पनि यसलाई वाल नलगाएको खण्डमा फेरि पनि यो अलिकति जोखिमपूर्ण छ भनेर निकै व्यापक आलोचना भइरहँदाखेरि अब यसलाई यहाँनिर वाल लगाउने काम भइरहेको छ। यसरी भित्रभित्र खोतलिसकेपछि यो जाली अलिकति लच्किएको छ र यसलाई अब यसरी वाल लगाउने काम भएको छ। वाल लगाउँदाखेरि पक्कै पनि अब यो मजबुत हुन्छ। र अहिले यस वर्ष भने निकै पानी परेको कारणले गर्दाखेरि पानी उम्रिएको छ। पानी उम्रिँदाखेरि यसरी काम गर्न पनि सजिलो हुन्छ, सजिलो भइरहेको छ।
तलसम्म निकै नै क्षति पुगेको छ। पक्कै पनि यो ढुङ्गाहरू लगाइसकेपछि, वाल लगाइसकेपछि अब यस वर्ष निकै दरिलो हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ।
पातलो दुई चारवटा ढुङ्गा चाहियो हौ, ठुलो छ ढुङ्गा त्यो यहाँ एउटा सानो लगाएर त्यो लगाउँदा ठिक छ। यहाँ पछि।